The Fab Show brought to you by Study Abroad Partner Alpha Beta, Hospitality Partner Bajeko Sekuwa, Furniture Partner Rhino Land.
यहाँलाई फेरि पनि आज द फ्याब सोमा स्वागत छ र फ्याब सोको यो सन्डे स्पेसल हो। आज आइतबार, तपाईँहरूलाई थाहा छँदैछ। आज सन्डे स्पेसल हामीहरू टपिक, इस्यु र गेस्टहरू, विज्ञहरू र कुनै टपिकसँग जोडिने भएका व्यक्तित्वहरूलाई हामी बोलाउँछौँ। आज त्यसै गरी नै आज हामी एकदम विशेष कुराकानी गर्न गइरहेका छौँ। म आफै पनि साइक्लिस्ट भए हुनाले आज मेरो मनसँग जोडिएको टपिक पनि छ। एउटा चाहिँ नि अब अर्बन प्लानिङको कुरा आउँछ, अर्बन मोबिलिटी, सहरमा कसरी हामीले एक ठाउँबाट अर्को ठाउँ जान्छौँ, त्यो साथसाथै सार्वजनिक यातायात र साइकल र त्यो साइकलसँग जोडिन साथ व्हिलचेयर यात्री र पैदल यात्री त जोडिने नै हुनुभयो। सो यो सबैलाई लिएर हामी दुईजना विज्ञलाई हामीले आज कार्यक्रममा निम्त्याएका छौँ। उहाँहरू को हुनुहुन्छ एकचोटि उहाँहरूको बारेमा हामीले तयार पारेको एउटा भिडियो हेरिहालौँ।
अमेरिकाका चारवटा राज्यका चिल्ला सडक र क्यानाडाका व्यवस्थित सहरहरू डिजाइन गर्ने एउटा अनुभवी हात, जसले 25 वर्षसम्म विश्वका आधुनिक सहरहरूको नक्सा कोर्यो। तर अचानक ती विशेषज्ञ सबै सुख सुविधा छोडेर काठमाडौँको यो धुलो र ट्राफिक जामको डेडलकभित्र एउटा असम्भव जस्तो देखिने सपना बोकेर फर्किएका छन्। के उहाँको अन्तर्राष्ट्रिय दृष्टिकोणले हाम्रा अस्तव्यस्त सडकको भाग्य बदल्न सक्ला वा उहाँका रेडिकल डिजाइनहरू यो भिडमा हराउनेछन्? आजको विशेष बहसमा हामीसँग हुनुहुन्छ सहरी योजनाका ती मास्टरमाइन्ड सागर वन्त। करोडौं इन्जिनहरूको कोलाहल, निसासिँदो धुवाँ र सिमेन्टको यो जंगलभित्र 15 वर्षदेखि एउटा मान्छे निरन्तर एउटै मन्त्र जपिरहेको छ। धेरैले यसलाई एउटा रोमान्टिक कल्पना भने, कसैले पागलपन, तर उनले हार मानेनन्। साइकलको एउटा घन्टीबाट सुरु भएको उनको विद्रोह आज एउटा ठूलो सञ्जाल र प्रविधिको ग्रीन मुभमेन्ट बनिसकेको छ। के एउटा साइकलले सहरको भविष्य बदल्न सक्छ वा यो केवल एउटा अधुरो सपना मात्रै रहला? हामीसँग हुनुहुन्छ वातावरणीय न्याय र साइकल क्रान्तिका ती खम्बा चक्षु विक्रम मल्ल। एकजनासँग सडक बनाउने इन्जिनियरिङ छ, अर्कोसँग सहर बचाउने अभियान। यी दुई भिजनरी पात्रहरूलाई हाम्रो कार्यक्रममा स्वागत गरौँ।
सागर, चक्षु, नमस्कार, यहाँलाई कार्यक्रममा स्वागत छ।
नमस्ते सर। नमस्ते। नमस्ते।
सो आज मलाई एकदमै कुराहरू मन लाग्यो, मैले अहिले भनिहालेँ, यो मेरो मनलाई पनि छोएको, मैले वर्षौँदेखि यो विषयमा मैले धेरै भाग पनि लिएको, कार्यक्रममा भाग पनि लिएको, तपाईँहरूसँग पनि पटक पटक कहीँ न कहीँ कहीँ न कहीँ म जोडिएको पनि छु। तपाईँ दुईजना साइकलिस्ट पनि हुनुहुन्छ, आज साइकलमै आउनुभयो तपाईँहरू दुईजना कार्यक्रममा। मलाई भनिदिनु न, म सागरबाट सुरु गर्छु है। साइकलमै जानु अगाडि यो अस्ति हालसालै हामीसँग अथवा अहिले पनि पानी पर्नु अगाडि एकदम पल्युसन भयो, काठमाडौँ मात्रै होइन देशभरि, तर काठमाडौँ विशेष किनभने हामी खाल्टो भयो हुनाले पल्युसन बढ्यो, ए प्रदूषण बढ्यो।
हजुर हजुर।
हामीले अब हुन त भारतबाट आएको धुवालाई दोष दियौँ, यता दोष दियौँ, इन्डस्ट्रीलाई दोष दियौँ, तर त्यो दिँदा दिँदै हामीले काठमाडौँ कुरा गर्नुपर्दा हाम्रो उपत्यकाभित्र पनि प्रदूषणको कजलाई हामी हाम्रो गाडीहरू, ट्रकहरू, यो पब्लिक ट्रान्सपोर्ट अथवा हाम्रो गाडी सार्वजनिक ट्रान्सपोर्ट अथवा व्यक्तिगत ट्रान्सपोर्टहरूलाई केही जिम्मेवारी गराउन सक्छौँ यसमा?
होइन, जरुरी गर्न सक्छ यसमा, किनभने हाम्रो यो ट्रान्सपोर्टेसन भनेको one of the highest reason हो यो पोल्युसनको लागि, होइन।
ओके
अर्को चाहिँ तपाईँको चिम्नीहरू, अर्को एयर पोल्युसनहरू हुनसक्छ। The transportation is one of the biggest causes हो, होइन।
ओके
त्यसमा पनि तपाईँको अहिलेको हाम्रो के भन्छ आइस भेहिकल भनौँ अथवा चाहिँ डिजलमा चल्ने, पेट्रोलमा चल्ने गाडीहरूले चाहिँ नि मेनली गरेर चाहिँ नि पोल्युसनलाई चाहिँ एकदम हार्मफुल गर्छ, होइन। अब हुन त हाम्रो देशमा होइन इभी चाहिँ एकदमै पपुलर छ, होइन, इभी एकदम पपुलर छ। हामी नर्वेभन्दा सेकेन्डमा चाहिँ नि होइन हाइएस्ट इम्पोर्ट इभी भन्छौँ, होइन। तर प्रब्लम के छ भने त्यो चाहिँ एकदमै उच्च वर्गीय मान्छेहरूले चलाउने गाडीहरू हो होइन। त्यसमा चाहिँ नि अब चार पाङ्ग्रे के अरे फोर विलर्सहरू चाहिँ जम्मा हाम्रो 3% मात्रै गाडीहरू छ फोर विलर्सहरू। अब 70% of the imports are EV भन्दाखेरि it's a तपाईँको 70% अफ 3% होइन।
ओके।
त्यसैले गरेर पनि हामीले चाहिँ नि नदेखेको हो होइन। तर चाहिँ युजली चाहिँ नि vast majority of the vehicles होइन, सबैजना चाहिँ आइस भएको हुनाले चाहिँ नि स्पेसली पब्लिक भेहिकल्सहरू, त्यसैले चाहिँ नि भेहिकलले चाहिँ नि पल्युसनले गर्दा एकदमै इम्प्याक्ट गर्छ।
ए भनेपछि अब मेरो बुझाइ मैले के परिवर्तन गर्नु पर्यो भन्दाखेरि उपत्यकामा चल्ने गाडीहरूले पनि प्रदूषण गरिरहेका छन्, जबकि इभीको मात्रा बढे तापनि, इभीको अमाउन्ट बढे तापनि, हामीले लिने आयात बढे तापनि त्योले चाहिँ अझ पुगेको छैन।
हजुर।
अनि तपाईँको हामी जति बुझेको छ तपाईँको एङ्गल चाहिँ के छ भने हाम्रो सार्वजनिक गाडीहरू, ठुल्ठुला गाडीहरू अब हुनसक्छ, ट्रकहरू हुनसक्छ, ट्रिपरहरू हुनसक्छ, तिनीहरूलाई पनि व्यवस्थित नगर्ने हुन्छ नि यो पल्युसन रहिरहन्छ, गाडीबाट निक्लिने पल्युसन रहिरहन्छ भन्ने किसिमको तपाईँको सोच छ।
हजुर हो। त्यसमा चाहिँ स्पेसली फोर विलर्स मात्रै भएर पुगेन, फोर विलर्स राम्रो हो तर four wheelers are very small percent।
हजुर।
त्यसमा अर्को चाहिँ नि सबभन्दा धेरै भनेको हाम्रो टु विलर्स पनि हो, मोटरसाइकलहरू भयो होइन।
मोटरसाइकल स्कुटर। ए
तर मोटरसाइकलहरूमा इभीहरू अथवा स्कुटरहरू चाहिँ नि धेरै मात्रामा छैन होइन। अब त्यो चाहिँ नि म्यानुफ्याक्चरहरूले पनि राम्रोसँग चाहिँ प्रमोट नगरेको अथवा ट्रान्सफर्म नगरेको हुनाले त्यसैले चाहिँ नि इभीमा चाहिँ तपाईँको जबसम्म चाहिँ नि मोटरसाइकल र तपाईँले भने जस्तै ठुलो बसहरू होइन, सार्वजनिक यातायातहरू, त्यसमा पनि माइक्रो मात्रै होइन कि होइन, जुन चाहिँ 20 के मोर देन 25 सिट होइन, 30 सिटहरू, 12 मिटर 9 मिटरको गाडीहरू हुन्छ, ठुलो गाडीहरू, उनीहरू चाहिँ नि इभी नभएको परिवर्तन नभइकन चाहिँ नि यसलाई चाहिँ ओभरअल ट्रान्सपोर्टेसनको चाहिँ नि यसले इम्प्याक्ट चाहिँ गर्छ।
ओके, भनेपछि हामी त्यसमा सोच्नु पऱ्यो। म यसमा चक्सुलाई जोड्न चाहेँ। चक्सुलाई मैले पुरानो चिन्जान पहिलेदेखि, तपाईँ अब साइकल सिटी नेटवर्कमा पनि आबद्ध हुनुहुन्छ, धेरै अगाडिदेखि लागिरहनु भएको छ। मैले भनिहालेँ तपाईँ दुईजना साइक्लिस्ट पनि हुनुहुन्छ म जस्तै होइन। यो अहिले सार्वजनिक यातायातको कुरा गरिरहँदाखेरि साइकल नेपालमा साइकल, मैले साइकल भन्दा साथ म व्हिलचेयरलाई अटोमेटिक जोड्छु है। साइकलले के चाहिँ परिवर्तन ल्याउन सक्छ काठमाडौँ जस्तो उपत्यकामा, जहाँसम्म प्रदूषणको कुरा छ, जहाँसम्म भेहिकल कन्जेसन, जहाँसम्म जामको कुरा छ, साइकलले जामलाई अझ झन् साइकलले पनि जामलाई मद्दत गर्छ भन्ने पनि देखा परेका छन् भन्नेहरू, तपाईँले यसलाई कसरी हेर्नुभएको छ? साइकलको योगदान के हुनसक्छ सहरमा?
डेफिनेटली सर, यो साइकललाई चाहिँ non motorized transport as a sustainable urban मोबिलिटीको एउटा पार्ट, नन मोटराइज ट्रान्सपोर्ट जुन एक्टिभ मोबिलिटी भन्छ, walking, cycling as a part of non motorized transport लिएर प्रमोट गर्ने हो भने पक्कै पनि काठमाडौँमा चाहिँ धेरै नै, किनभने यहाँको जियोग्राफी र अनि यो डिस्टेन्स हेर्ने हो भने, हाम्रो कम्युट डिस्टेन्स हेर्ने हो भने एकदमै अब अराउन्ड 10 किलोमिटर छ। अनि जियोग्राफी पनि त्यस्तो मोडरेट छ, क्लाइमेट होइन, क्लाइमेटले गर्दाखेरि पनि हाम्रो चाहिँ एकदम साइक्लेबल छ काठमाडौँ होइन। तर हाम्रो यो नीति निर्माण तहमा र हाम्रो यो विकासको चरणमा चाहिँ अब साइकललाई चाहिँ ट्रान्सपोर्टको एज अ पार्ट नै मानेको छैन र त्यहाँ इन्क्लुडै गरेको छैन। जस्तो सडक विकास गर्दाखेरि चाहिँ कार सेन्ट्रिक छ तर साइकलको प्रपर लेन छैन होइन, साइकलको ऐन नियम केही पनि छैन र अनि स्थानीय सरकारहरूले पनि प्रमोट गरिरहेको छैन। तर हामीले साइकललाई प्रमोट गर्ने हो भने साइक्लेबल छ, एक काठमाडौँ एकदम साइक्लेबल छ। अनि त्यसमा हाम्रो एक्टिभ मोबिलिटी जुन अब अहिलेको मोबिलिटीको हिसाबले बिगेस्ट पर्सेन्टेजहरू चाहिँ अब टु व्हिलर छ, अनि त्यसपछि पब्लिक ट्रान्सपोर्ट गर्ने छ, अनि त्यसपछि वाकिङ गर्ने पनि छ होइन। तर अब साइकलले चाहिँ अलिकति मोर डिस्टेन्स कभर गर्छ वाकिङभन्दा होइन, धेरै हामीले चाँडै ट्राभल गर्न सक्छौँ र त्यसलाई प्रमोट गर्ने हो भने हाम्रो जुन अब टु व्हिलरबाट पनि अब सरले भनिसक्नुभयो टु व्हिलरको पोर्सन पनि धेरै नै छ होइन, काठमाडौँमा देखिरहेको छ। त्यो उहाँ टु व्हिलरहरूले साइकलमा ट्रान्सपोर्ट गर्नुभयो भने हामीलाई चाहिँ यो अर्बन हेल्थको हिसाबले जस्तो जुन इमिसनको कुराहरू छ त्यो चाहिँ घट्ने छ र अनि त्यसको कन्जेसन पनि धेरै नै घट्ने नै छ।
करेक्ट। म यो कुरा कन्टिन्यू गर्छु चक्सो पनि होइन। म सागरमा फेरि फिर्ता आएँ। जस्तो अहिले सागरले भन्नुभयो कि अब उहाँ साइकलको महत्त्व छ, उनीहरूले त्यसको महत्त्वबारे अझ थप कुरा पनि गरौँला हामीहरू होइन। के बाधक छ? मतलब अब अहिले पल्युसनको कुरा गर्नु पर्दाखेरि इभी त आइरहेको छ, इभीको लागि त पुरानो सरकारले, भनौँ न बिचको इन्टरिम सरकारले पनि र पुरानो सरकारले पनि इभीलाई त प्रमोट गरेकै हो होइन, र अहिलेको नयाँ सरकारले पनि गर्ला भन्ने हाम्रो इच्छा छ होइन।
हजुर।
त्यो गर्दा गर्दा पनि के चाहिँ बाधक छ जसले गर्दा तपाईँले सोचे जस्तो अलि वाइडर इलेक्ट्रिक भेहिकल अथवा त्यसलाई अझ क्लिन एयरको लागि गर्नुपर्ने कामहरूलाई के चाहिँ बाधक छ त?
अब सार्वजनिक यातायातको विषयमा हेर्दाखेरि चाहिँ नि ठुलो इभीको चाहिँ सबभन्दा ठुलो बाधक भनेको चाहिँ नि इनिसियल कस्ट हो होइन। जब जुन चाहिँ नि एउटा चाहिँ नि 12 मिटरको अथवा चाहिँ 30 सिटको चाहिँ नि इभी बसेसहरू चाहिँ नि 1 करोडभन्दा माथि 100 होइन 1.5 करोड जतिको चाहिँ लाग्छ, जबकि अब तपाईँको डिजलको बसहरू चाहिँ 50 लाख जतिमा आउँछ होइन। त्यो एउटाले गर्दाखेरि पनि हाम्रो व्यवसायहरूलाई चाहिँ त्यति धेरै लगानी गरेर अनि फेरि उनीहरूको एक्सपिरियन्स पनि छैन होइन। अपरेसन हुन त अपरेटिङ कस्ट चाहिँ एकदमै लाइक 1/3 जति नै फेरि कम छ आइस भन्न, किनभने त्यहाँ डिजलको चाहिँ जुन चाहिँ एउटा डिजलको दिनको 8-9 हजार रुपियाँको चाहिँ पेट्रोल लाग्छ, डिजल लाग्छ गाडीमा, इभीमा चाहिँ लाग्दैन होइन।
गर्छ।
तर चाहिँ इनिसियल इन्भेस्टमेन्ट एकदम हाई भएको हुनाले र जुन चाहिँ नि पहिलाको जुन सरकारले चाहिँ नि हाम्रो के भन्छ राष्ट्र ब्याङ्कले चाहिँ नि एउटा त्यो लोन टु भ्याल्यु रेसियो 60-40मा गरेको छ, जुन चाहिँ नि हामीले 60-40% डाउन पेमेन्ट गर्नुपर्ने इभीको लागि। पहिला चाहिँ नि 80-60मा 80-20मा थियो, 20% डाउन गरेर पुग्ने अनि 80%को लोन लिन पाउने। अहिले जम्मा चाहिँ नि 60% मात्रै लोन लिन पाउने हुँदाखेरि अब 1.5 करोडमा होइन 40% डाउन पेमेन्ट गर्दाखेरि त उसले नयाँ एउटा ठ्याक्कै आइस भेहिकल पाउँछ, डिजल भेहिकल पाउँछ। अनि त्यसैले चाहिँ नि एउटा कुरा चाहिँ नि अब यो नयाँ सरकारले यसमा अलिकति के अरे एयर पल्युसन चाहिँ राम्रैसँग टेक केयर गर्ने हो र पब्लिक मोबिलिटीलाई, अर्बन मोबिलिटीलाई चाहिँ सहयोग गर्ने हो भने चाहिँ नि होइन we could go back to 80-20 होइन loan to value ratio.
Okay okay
त्यो गऱ्यो भने चाहिँ 20% मात्रै डाउन पेमेन्ट राखेर चाहिँ तपाईँले ठुलो गाडी किन्न सक्यो भने अनि अलिक प्रोत्साहन हुन्छ, त्यो नीतिगत रूपमा चाहिँ अलिकति सहज हुन्छ होइन।
okay okay.
अब त्यस्तै गरेर चाहिँ तपाईँको हाम्रो अहिले जुन नयाँ सरकारले चाहिँ उहाँहरूको अस्तिको एउटा के भन्छ मापदण्डमा चाहिँ नि अहिले जुन हाम्रो प्राधिकरण खडा भएको छ काठमाडौँमा होइन, सार्वजनिक यातायात प्राधिकरण होइन, त्यो चाहिँ हुन त 3-4 वर्ष भइसक्यो, तर उहाँहरूले चाहिँ अलिकति काम गर्न नसकेको हुनाले चाहिँ त्यसलाई चाहिँ खारेज गर्ने कि भन्ने कुरा चाहिँ नि ल्याउनु भएको छ होइन। त्यो चाहिँ नि मेरो विचारमा चाहिँ अलिक हतारमा कुरा मूल कुरा नबुझिकन चाहिँ नि अलिकति डिसाइड गरेको हो कि जस्तो लागेको छ। किनभने सार्वजनिक संसारको जुनै देशमा पनि सार्वजनिक यातायात चुस्त रूपमा सबल रूपमा चलाउने हो भने चाहिँ नि सार्वजनिक यातायात प्राधिकरण एउटा निमायक निकायमा चाहिँ नि जरुरी छ, it's must have. तर हाम्रो यहाँ प्रब्लम के भयो भने हाम्रो प्राधिकरणमा चाहिँ नि सङ्घले अहिले यातायातको सबै चाहिँ अधिकार चाहिँ हाम्रो प्रदेशलाई दिएको छ, प्रदेशको हाम्रो एकान्त कुनामा प्रदेशको यातायात विभागले चलाउँछ कार्यालयले। तर चाहिँ नि हाम्रो अहिलेको प्राधिकरणमा चाहिँ नि सङ्घको चाहिँ नि अधिकारलाई लिएर स्थानीयको चाहिँ नि नेतृत्वमा चाहिँ राखिदिएको छ। त्यसैले चाहिँ नि अलिकति खिचडी जस्तो चाहिँ नि प्राधिकरण बनेको हुनाले चल्न नसकेको हो। त्यसलाई चाहिँ नि हामीले संलग्न लाएर चाहिँ हाम्रो 30 भन्दा धेरै 32वटा चाहिँ नि के सदस्यको परिषद राखेको छ, 18वटा मेयर चाहिँको चाहिँ नि परिषद राखेर चाहिँ कसरी चलाउँछ प्राधिकरणहरू। त्यसलाई चाहिँ जब चाहिँ नि त्यो जन्मियो प्राधिकरण होइन, अलमोस्ट लाइक मूर्त रूपमा जन्म्यो कि त्यो उसलाई त्यो राम्रैसँग जन्म्यो भने त्यो त्यसैले चाहिँ चल्नै पाएन। त्यसैले त्यसलाई चाहिँ नि बरु अहिले जुन चाहिँ नि ऐन छ त्यसलाई संशोधन गरेर एउटा चुस्त ऐन बनाएर जम्मा चाहिँ 10-12 जनाको चाहिँ परिषद बनाएर गर्न सक्यो भने चाहिँ यो प्राधिकरण राम्रोसँग चल्न सक्यो भने सार्वजनिक यातायात चाहिँ राम्रोसँग चाहिँ नीतिगत रूपमा चाहिँ चल्न सक्छ।
Okay.
र अघि मैले भने चाहिँ मेन अर्को कुरा चाहिँ फाइनेन्सियल हो होइन। फाइनेन्सियल हाम्रो अहिले नयाँ राष्ट्र ब्याङ्कले चाहिँ नयाँ हाम्रो अर्थमन्त्रीजी हुनुहुन्छ होइन, उहाँलाई पनि यो कुराहरूमा चाहिँ उहाँले चाहिँ अलिकति राम्रोसँग चाहिँ सोच्नुभयो भने चाहिँ अवश्य पनि यसमा अझ इभी चाहिँ ठुलो सार्वजनिक यातायातमा चाहिँ धेरै आउन सक्छ सम्भावना छ।
Of course. Of course. यो भनिरहँदाखेरि नि मैले चक्सरमा फेरि जानु खोजेँ कि यो त भनौँ इभीको कुरा आयो, तपाईँले आइस भनेको चाहिँ इन्टरनल कम्बसन इन्जिन भन्ने मैले बुझेँ, आइस ले प्रश्न बुझ्न खोजिरहेको छु।
इन्जिन हजुर हजुर
सो त्यो भयो। अब यता अब साइकल सिटी नेटवर्ककै कुरा गरौँ न। साइकल सिटी नेटवर्कले यो कुरामा कतिको इङ्गेज भएको छ? तपाईँले एज साइकल सिटी नेटवर्क तपाईँले यसलाई कसरी कुरा अगाडि ल्याउनु भएको छ? यस्तो विज्ञहरूसँग हुनुहुन्छ तपाईँ, यस्ता उहाँ र अन्य अन्य विज्ञहरूसँग तपाईँ काम गर्नु, तपाईँ आफै पनि एउटा आफ्नो फिल्डमा इन्भाइरोमेन्टल इन्जिनियरपट्टि, इन्भाइरोमेन्टल साइन्सपट्टिको विज्ञ हुनुहुन्छ।
हजुर हजुर,
यो साइकल सिटी नेटवर्कले अरू साथीहरूसँग मिलेर अथवा आफूले पनि यो फिल्डलाई साइकल मैत्री बनाउने अथवा इन्भाइरोमेन्ट अझ सहयोग गर्ने हिसाबले के के प्लान लिएर अहिले अगाडि बढिरहनु भएको छ, तपाईँको अहिलेसम्म योगदान कस्तो रहेको छ?
हामीले चाहिँ सुरुमा चाहिँ साइकल सिटी नेटवर्क नेपाल चाहिँ अलिकति एक्सक्लुसिभली हामीले चाहिँ साइकल सहरमा चाहिँ साइकल मैत्री सहर पूर्वाधारहरू हुनुपर्छ भनेर जुन एडभोकेसी गरेका थियौँ, त्यहाँबाट सुरु गरिरहँदाखेरि चाहिँ पछि हामी बुझ्दै जाँदा जस्तो हामी सहरी विकास, त्यसपछि केएमसी अनि अरू के अरे मन्त्रालयहरू जस्तो सडक विभाग, त्यसो भौतिक पूर्वाधार मन्त्रालयहरूसँग ठोक्किँदै गयौँ। त्यसपछि हामीले जुन साइकलको मुद्दा मात्रै उठाइरहेको थियौँ, तर बुझ्दै जाँदाखेरि के भने यो साइकल मात्रै होइन रहेछ, यो चाहिँ ब्रोडर सस्टेनेबल अर्बन मोबिलिटीको एउटा पार्ट चाहिँ एउटा साइकल रहेछ। जस्तो जुन सस्टेनेबल अर्बन मोबिलिटीको कुरामा चाहिँ मास ट्रान्जिटको कुरा भयो होइन, साइकलेबल साइकल लेनको कुरा भयो, फुटपाथको भयो, अनि त्यसपछि अलिकति के अरे पिपुल सेन्ट्रिक सडकको डिजाइनहरू कुरा भयो, त्यो कुराहरूको कुरा चाहिँ पार्टमा चाहिँ हाम्रो पर्दो रहेछ भन्ने कुराहरू हामीले रियलाइज गरेर अनि पछि हामीले जुन चाहिँ अब विशेष गरी हामीले चाहिँ स्थानीय तहसँग कुरा के अरे धेरै कामहरू गऱ्यौँ सुरु सुरुमा 16-17तिर, जस्तो काठमाडौँ महानगरपालिकासँग चाहिँ अब केटिएम वाक्स भनेर हामी 2016मा चाहिँ अलिकति कुनै एउटा सर्टेन उसलाई सेक्सनलाई चाहिँ वाकेबल स्ट्रिट बनाऊँ, त्यसमा चाहिँ अब साइकल पनि नन मोटराइज ट्रान्सपोर्ट एज जस्तो वाकिङ जस्तै भनेर भेहिकल फ्रीको कन्सेप्टहरू एक दुईवटा इम्प्लिमेन्ट गराएको थियौँ होइन, त्यसरी 2016-17तिर। अनि पछि चाहिँ अब अलिकति अब जसरी अब साइकल लेनकै एडभोकेट गर्दाखेरि अब बल्ल बल्ल तिनकुने माइती घरमा चाहिँ 2014तिर बनाइदिनु भयो, तर त्यो नाम मात्रको छ, किनभने त्यो डिजाइनमा केही पनि मिल्दैन होइन। त्यो इस्यु त अस्तिसम्म पनि उठिरहेको थियो, जस्तो केएमसीले पनि बोलाएर कुरा गर्नुभयो कि तपाईँहरूको इस्यु चाहिँ के हो भनेर, तर त्यो डिजाइनमै फ्ल छ होइन। अनि डिजाइनमै फ्ल छ। अनि मेन कुरा चाहिँ अब यो मन्त्रालय अन्तर्गत मातहतहरू जस्तो विभागहरू, सडक विभाग र डियुडिबिसीकोमा इन्जिनियरहरूलाई चाहिँ उहाँले चाहिँ अलिकति साइकल र वाकिङलाई चाहिँ यो अर्बन मोबिलिटीको उसमा हेर्नु नै भएको छैन कि उहाँले त कारहरूलाई मात्रै दिनुमा चाहिँ कार सेन्ट्रिक डिजाइन छ बेसिकली होइन। मेन चाहिँ अब त मेन्टालिटीको कुरा उहाँहरूले डिजाइन कन्सेप्टको कुरामा, अनि त्यो भएर अलिकति साइकलको कुरामा चाहिँ अलिकति इन्क्लुसिभ हुन सकिरहेको छैन। तर अब नयाँ सरकार आउँदै गर्दाखेरि उहाँहरूले अब मैले त उहाँहरूले 100 बुँदे करारपत्र उहाँ जुन रासोपाले चुनाव अगाडि गर्नुभएको थियो नि, त्यसमा चाहिँ एक दुईवटा पोइन्टहरूमा चाहिँ अब सहरी यातायात मास ट्रान्सपोर्टको कुरा चाहिँ छ होइन त्यसमा, अनि साइकलको र फुटपाथको कुरा पनि एक दुईवटा पोइन्टहरूमा छ। जस्तो 58 नम्बरको बुँदामा चाहिँ अब त्यो सहरबाट अहिले हाइवेहरू गइरहेको छ, काठमाडौँमा मात्रै होइन, काठमाडौँ बाहिर पनि ठुल्ठुला हाइवेहरू, मल्टिलेन हाइवेहरूले सहरलाई दुई टुक्रा पारिदिरहेको छ, जस्तो भरतपुरको कुरा भयो, बुटोलको कुरा भयो, ठुल्ठुला सहरहरू, तराईका सहरहरूमा। अनि त्यसमा चाहिँ उहाँले त्यो सहरबाट जाने सडकहरूलाई चाहिँ साइकल र पैदल यात्री मैत्री बनाउने भनेर पोइन्ट चाहिँ हाल्नु भएको छ। अनि तर अब त्यसमा कसरी जाने, ऐन नियमको कुरा जस्तो कति कुराहरू ठोकिन्छ, ओनरसिपको कुराहरू हुन्छ, जस्तो सबै सहरी सडकहरू चाहिँ अब हामीले अब चाहिँ कस्तो बेला भएको छ भने महानगरपालिकाहरूलाई एटलिस्ट सहरी सडकहरू चाहिँ महानगरपालिकाभित्रको सडकहरू चाहिँ एटलिस्ट महानगरपालिकालाई दिनुपर्छ क्या अब चाहिँ, किनभने सडक विभागले र के अरे डियुडिबिसीले मात्रै हेरेर भएन अब, किनभने उहाँहरूको कुरा अलिकति सुन्ने, हाम्रो कुराहरू सुन्ने, साइकल र के अरे पैदल यात्री मैत्री बनाउने कुराहरू चाहिँ अलि सहज चाहिँ हामीलाई स्थानीय तहसँग काम गर्न हुन्छ होइन। त्यो उहाँ किनभने अब सडक विभाग र डियुडिबिसीले चाहिँ अलिकति माथिल्लो तह भएर कि उहाँहरूले अब अलिकति कम सुन्नुहुन्छ होइन। तर तैपनि अब त्यो कुराहरू चाहिँ उहाँहरूलाई दिने बेला भइसक्यो, त्यस्तो लाग्छ मलाई चाहिँ अहिले चाहिँ।
हामीले अझ कुरा गरौँ, किन आज कुरा गर्न अझ टपिक बाँकी छ, ब्रेक चाहिँ एउटा गरिहालौँ। एउटा छोटो ब्रेकको बेला भएको छ, ब्रेकपछि हामीहरू अरू कुराहरू गर्ने नै छौँ। अहिले बेला भएको छ छोटो ब्रेकको।
The Fab Show brought to you by Study Abroad Partner Alpha Beta, Hospitality Partner Bajeko Sekuwa, Furniture Partner Rhinoland.
ब्रेकपछि स्वागत छ यहाँहरूलाई। यहाँ हेर्दै हुनुहुन्छ द फ्याब सोको आजको सन्डे स्पेसल। तपाईँले थाहा पाइसक्नुभयो आजको स्पेसल चाहिँ नि हाम्रो सहरमा हामी कसरी एक ठाउँदेखि अर्को ठाउँ जान्छौँ, कसरी हामी प्रदूषणलाई मुक्त गर्न सक्छौँ, कसरी साइकल र पैदल यात्री र व्हिलचेयर यात्रीलाई हामीले सहज बनाउन सक्छौँ, यस विषयमा हामी कुरा गर्दैछौँ हाम्रो विज्ञहरू छ। र सागरलाई मैले सोचाएँ, अहिले एउटा नयाँ मापदण्डको कुरा गर्नुभएको छ सहर।
सहरी सडक मापदण्ड भनेर।
हो, त्यो मलाई आफैलाई राम्रो थाहा छैन, तर तपाईँले बुझाइदिनु पऱ्यो कि मैले सुन्नमा हल्का फुल्का सुन्नमा आएको थियो, तर मैले त्यसलाई राम्रो हेर्न पाएको छैन। त्यो के हो र त्यसले के गर्न सक्छ भन्दैन न मलाई।
अब यो चाहिँ नि अलिकति धेरै नै 2-3 वर्ष भयो होला, त्यो पनि धेरै पनि हुनसक्छ। तर हाम्रो चाहिँ नि पुरानो चाहिँ नि मन्त्रालय, सहरी विकास मन्त्रालय अन्तर्गत सहरी सडकहरूको चाहिँ नि आकार कस्तो हुनुपर्छ त होइन, त्यसको चाहिँ नि क्रस सेक्सन चाहिँ नि दिएको छ होइन, त्यसमा चाहिँ नि डिफ्रेन्ट क्याटेगोरीको सहरहरूलाई सडकलाई क्याटेगोराइज गरेर चाहिँ नि यो लेन साइकल लेन कति हुनुपर्छ होइन, फुटपाथ कति हुनुपर्छ, अनि तपाईँको चाहिँ नि गाडी जाने लेनहरू अनि 3.5 3.6 मिटरको कति हुनुपर्छ भन्ने चाहिँ नि लेखिएको छ होइन। तर त्यसमा चाहिँ नि अब त्यो टेक्निकल कुरामा नजाउँ, किनभने सहरमा चाहिँ 3 मिटरमा भए पनि पुग्छ होइन, एटलिस्ट त्योभन्दा तल पनि जान सक्छ, एटलिस्ट 3 मिटर भए पनि पुग्छ मिटरको के अरे साइकल के अरे भेहिकल लेनको लागि।
हजुर।
तर प्रब्लम के भयो भने हाम्रो पहिलाको संरचनामा चाहिँ नि हाम्रो सडकहरू सडक विभागको रूपमा भयो। सडक विभाग चाहिँ भौतिक मन्त्रालयको, भौतिक मन्त्रालयले चाहिँ नि हाम्रो के भन्छ के अरे सहरी विकास मन्त्रालयको मापदण्ड चाहिँ नमानिने होइन।
ए
त्यसो भएर चाहिँ उहाँहरूले चाहिँ सहरी सडकको लागि चाहिँ जुन क्रस सेक्सन दिएको छ त्यो चाहिँ उहाँहरूले चाहिँ नि छ तर चाहिँ नि पुरा कार्यान्वयन चाहिँ गर्न चाहिँ अलिकति हलकचाइ गरेको छ। अब नयाँ सरकारले हुन त त्यो दुईवटा मन्त्रालय गाभेको छ होइन, त्यो गाभ्दाखेरि चाहिँ यस्तो यस्तो कुरा चाहिँ नि समायोजन भयो र चाहिँ कोअर्डिनेसन भएर चाहिँ अगाडि गऱ्यो भने चाहिँ नि बेटर हुन्छ। तर त्यो भन्दा भन्दै पनि जस्तै हाम्रो सरकारले चाहिँ अब हाम्रो रिङ रोडमा पुरा के भन्छ वाइडनिङ भइरहेछ होइन, त्यहाँ चाहिँ नि खै त साइकल लेनहरू होइन, अनि त्यहाँ फुटपाथहरू चाहिँ नि खै त होइन।
त्यही म भन्दैछु, मैले देखेको छैन, मैले आफैले देखेको छैन।
त्यो भन्दाखेरि फेरि यस्तो हाई स्पिड रोडमा चाहिँ तपाईँको चाहिँ नि साइकल लेन चाहिँ नि दुवै साइडमा अलमोस्ट 2 लेन हुनुपर्छ, 2 वे हुनुपर्छ होइन, किनभने एउटा वान वे मात्रै भएर हुँदैन। तर त्यो भन्दाखेरि चाहिँ हाम्रो अब पुरानै मनस्थिति चाहिँ कस्तो अलमोस्ट कस्तो देखियो भने चाहिँ नि बेगर्स क्यानट बी चुजर्स भनिन्छ नि होइन। जस्तै अब हाम्रो चाहिँ नि दात्री संस्थाहरूले चाहिँ नि हाम्रो चाहिँ नि छिमेकी राष्ट्रहरूले चाहिँ नि दानमा दिएको उपहारसहित दिएको चाहिँ नि सडकलाई चाहिँ नि हामीले त्यसमा चाहिँ खुसी छौँ, नमस्ते होइन, हाम्रो मापदण्डसँग चाहिँ लागु हुँदैन है। त्यो एउटा मनस्थितिको चाहिँ नि उहाँहरूले जस्तो दियो त्यही अनुसारको चाहिँ तपाईँको कन्ट्र्याक्टिङ हुन्छ, त्यही अनुसार चाहिँ बिडिङमा जान्छ होइन। अनि त्यहाँबाट हाम्रो चाहिँ नि सहर विकास अथवा चाहिँ हाम्रो सडक विभागले चाहिँ नि त्यसमा अलिकति चेन्ज गर्न सक्यो भने चाहिँ नि हाम्रो फेरि व्यवसायीहरू यो त बिडिङ भइसक्यो, यो त हामीले चाहिँ नि चेन्ज गऱ्यो भने डिजाइन कस्ट बढ्छ होइन, चाहिँ कन्स्ट्रक्सन कस्ट बढ्छ भनेर त्यसमा चाहिँ नि हाम्रो अलिकति कुरा नमिलेको छ। यो कुरा चाहिँ तपाईँको होइन अब के भन्छ मित्र राष्ट्रहरू मात्रै होइन कि हाम्रो डोनर एजेन्सी एडिबीहरू यताको प्रोजेक्टहरूमा पनि होइन लेखिएको त हुन्छ, तपाईँले भने जस्तो नन मोटराइज ट्रान्सपोर्टेसन होइन राख्नुपर्छ भनेर। जब चाहिँ डिजाइनमा गयो, किनभने म चाहिँ अब इन्जिनियर भएको नाताले चाहिँ नि होइन इन्ची इन्चीको डिजाइन गर्नुपर्नेमा चाहिँ नि त्यहाँ चाहिँ हरेक 100 मिटरमा चाहिँ एउटा नमुना क्रस सेक्सन दिएको हुन्छ, त्यही अनुसार चाहिँ नि बनाइदिएको हुन्छ, न कि हरेक जङ्सनमा। किनभने एक्सिडेन्ट कहाँ हुन्छ?
जङ्सन भन्छ त्यो।
जङ्सनमा हुन्छ।
हो।
तपाईँको अहिले यसरी डिजाइन पल्टाउनु भयो भने त्यो डिजाइनमा चाहिँ नि जङ्सनको डिजाइन यसो कति पाउनुहुन्छ? पाउनुहुन्न होइन।
ओके।
किनभने चाहिँ त्यो जङ्सन कम्प्लिकेटेड हुन्छ, त्यसमा जति फोकस गर्नुपर्ने हो त्यति चाहिँ नि हाम्रो इन्जिनियरहरूको कन्ट्र्याक्टरहरूको फोकस नभएको हुनाले चाहिँ नि त्यो सेफ्टीको हिसाबले चाहिँ जति डिजाइन गर्नुपर्ने हो त्यो नभएको हुनाले चाहिँ हाम्रो एक्सिडेन्ट हुने होइन। जब स्पेसली चाहिँ नि अब भनरेबल युजर्स भन्नुहुन्छ होइन, पैदल यात्री, व्हिलचेयर होइन, व्हिलचेयर चलाउनेहरू र साइकल चलाउनेहरू, उहाँहरूलाई चाहिँ हाइएस्ट प्रोटेक्सन चाहिने भनेको जङ्सनमा। तर जङ्सनको डिजाइनै हुँदैन भने उहाँहरूलाई कसरी प्रोटेक्सन हुन्छ?
त्यही त होइन।
त्यसैले चाहिँ यो कुरामा चाहिँ हाम्रो नयाँ सरकार, हाम्रो नयाँ भौतिक मन्त्रालयको मन्त्रीजीहरू हुनुहुन्छ होइन, उहाँहरूलाई चाहिँ म बुझाउन चाहन्छु यो प्रोग्राम मार्फत।
ओके ओके, गजब। यो मलाई अझ कुरा मन छ। यसैमा म चौक्सीलाई सोध्दा कि मलाई सम्झना छ, हामी साइकल सिटी म पनि आबद्ध छु, कुरा पहिले पहिले गरेर झन्डै 15 वर्ष भयो होला। म माइतीघर मण्डलादेखि तिनकुनेसम्म साइकल लेन बन्यो पनि, अहिले पनि छ, नाममा छ है।
हजुर, अहिले पनि नामको मात्रै।
त्यो बेलाको लागि एउटा गजबको कुरा थियो, सागरलाई पनि सम्झना होला।
हजुर हजुर
त्यो बेला त म आज साइकल यति खुसी भएको थिएँ, हाम्रो देशमा पनि हाम्रो मुख्य राजधानीमा पनि साइकल लेनै बन्यो, दुईतिर थियो, कति वाइड थियो, कलर कोडिङ गरिरहेको थियो होइन।
हजुर, दुवैतिर। हजुर
त्यो बेला त केही त हुन खोजेको रहेछ नि त, त्यो बेला होइन, 15 वर्ष अगाडि कसैले केही सोच बनाएर अगाडि बढाएर रहेछ नि त होइन। त्यो अब त्रुटिहरू थियो होला तर बनाएको थियो, पछि त्यो आफैमा त्यो अहिले कुरा हालतमा पुग्यो, हामीले बोलिरहनु परेन।
हजुर
अब यहाँ साइकल सिटी जस्तो एउटा नाम चलेको सञ्जाल भनौँ, संस्था भनौँ, जुन जसले त्यत्रो वर्षदेखि नै काम गरिरहेको छ, उसको पनि के अलिकति एडभोकेसी कम भए हो कि, अथवा मन्त्रालयहरूले वास्ता नगरे हो कि, सम्बन्धित व्यक्तिहरूले वास्ता नगरे हो कि, एउटा प्रेसर ग्रुप त हो नि त साइकल सिटी नेटवर्क, र अथवा सँगसँगै साइकल समाज अथवा साइकल सोसाइटी भन्ने छ, साइकल
हजुर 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 हजुर
हजुर
समाज भन्ने दुनियाँ छ नि।
हजुर
तर त्यो हुँदा पनि हामी किन अहिले पनि साइकल, पैदल यात्री, व्हिलचेयर यात्रीको लागि भनेर हाम्रो सागरले भने जस्तै त्यो लेभलमा जान नसकेको? आइडिया त पहिल्यै थियो नि त।
हजुर हजुर।
अब सुरुमा हामीले त्यो 2014, 15, 16तिर त त्यो अगाडि हामीले त्यो स्ट्रिटमा धेरै नै एज अ प्रोटेस्ट साइकलमा हामीले धेरै नै देखिन्थ्यौँ, प्रोटेस्ट चाहिँ धेरै नै हुन्थ्यो त्यो बेलामा होइन, डिमान्ड गर्ने हिसाबले।
त्यही भएर 10-12 वर्ष अगाडि कुरो हो, धेरै नै हो, हो
त्यो बेलामा अब स्थानीय तहमा त्यो नयाँ फेडरलिजम आइसकेको पनि थिएन, तैपनि हामी गरेर हुन्थ्यौँ।
थिएन,
तर अब त्यो हिसाबले तर नम्बर थोरै थियो, तैपनि काम चाहिँ गरेर हुन्थ्यो एडभोकेसीको।
हो
अहिलेको सङ्ख्याको हिसाबले चाहिँ अब एडभोकेट त्यो हुन्छ नि साइकलको पूर्वाधार चाहिन्छ भन्ने कुरामा त्यो सचेत नागरिकको सङ्ख्या बढिरहेछ, काठमाडौँमा मात्रै होइन काठमाडौँ बाहिर पनि बढिरहेछ, साइक्लिस्ट बढाएको छ अनि एडभोकेटहरू पनि बढिरहेछ।
साइक्लिस्ट बढाएको छ, कुरै छैन,
तर अब हामीले कुरामा चाहिँ अब रिसेन्ट पास्ट एक्सपिरियन्स भन्यो भने चाहिँ हामीले मेन त अब फेडरलिजम आयो, स्थानीय तहसँग बसेर धेरै काम गर्नुपर्छ भन्ने कुराहरूमा चाहिँ जस्तो नेपाल साइकल सोसाइटी अनि हामी अनि लगायत अरू संस्थाहरूले पनि अब पटक पटक स्थानीय निकायहरूमा जस्तो केएमसीमा चाहिँ धेरै ट्राई गर्दाखेरि चाहिँ अलिकति त्यहाँ अलिकति ब्लकेड जस्तो त्यहाँ धेरै कुरा सुन्न नचाहने कारणले चाहिँ अब त्यहाँ धेरै काम हुन सकेन। तर त्यसको उसमा चाहिँ अब एलएमसी ललितपुर महानगरपालिकामा चाहिँ अब एनसिएसले जति धेरै उहाँहरूले के अरे इन्टरभेन गरेर उहाँहरूले जति कुरा गर्न सक्नुभयो धेरै नै के अरे गर्न सक्थ्यो भन्दा राम्रै गर्नुभएको छ।
ललितपुरले गरेको
किनभने त्यसमा चाहिँ त्यही अहिले चाहिँ जुरिस्डिक्सनकै कुरा जस्तो अब त्यो मेन रोड चाहिँ अब के अरे सडक विभागकोमा छ, अनि त्यसपछि चिरुबाबु मेयर चिरुबाबुले चाहिँ अब त्यहाँ साइकल लेन पेन्ट गरिदिनु भएको छ, एटलिस्ट गरिदिनु भएको छ, एटलिस्ट गर्नु हजुर।
छ, ग्रिन कलर छ, त्यस्तो राम्रो छ,
त्यो भनेको त हाम्रो लागि अलिकति प्राइडको के हो भने हामीलाई चाहिँ अलिकति हामीलाई तिमी we do cyclist do exist भनेको एउटा त्यो उहाँ ल छैन, सडक विभागले पनि के के हडल गरिरहेको हुन्छ, यो तिमीहरूको जुरिस्डिक्सनमा परेन भनेर एलएमसीसँग परिरहेछ। तर तैपनि हाम्रो लागि चाहिँ के हो भने एटलिस्ट साइक्लिस्टको लागि ठाउँ चाहिँ छ है, एटलिस्ट एलएमसीले चाहिँ ललितपुर महानगरपालिकाले चाहिँ हाम्रो लागि केही ठाउँ चाहिँ राख्दैछ है भन्ने कुरा चाहिँ एउटा त्यो एउटा सिम्बोलिक हो त्यो चाहिँ खास होइन। मान्छेहरूले अब के अरे मान्छेले चाहिँ सेग्रिगेटेड भएन यताउति भनेर कम्प्लेन गरेर हुन्छ, तैपनि अब हाम्रो लागि त्यत्रो वर्षदेखि एडभोकेट गरिरहेको साइक्लिस्टहरूको लागि चाहिँ एटलिस्ट हाम्रो लागि पनि स्पेस छ है, ल कोहीले चाहिँ हाम्रो लागि केही गर्न ट्राई गरिरहेको छ भन्ने कुरा चाहिँ एकदमै सिम्बोलिक थियो।
हो सिम्बोलिक मात्रै भन्नु त।
अनि अब त्यो त्यही सडककै डिजाइनकै कुरामा चाहिँ अहिले दाइकै कुरामा एड गर्नलाई त्यो हाम्रो यस्तो के अरे ऊ छ कि हाम्रो सडक विभागलाई नै म भन्न चाहन्छु, उहाँहरूको अब डिजाइन टिम यताहरूलाई नै जब अब हाम्रो यो रिङ रोड एक्सपान्ड भयो के अरे कोटेश्वरदेखि यता हाम्रो कलङ्कीसम्म, त्यो गर्दाखेरि उहाँहरूले त्यो साइकल लेन बनाइदिन्छु भन्नुभएको थियो है, तर छ डिजाइनमा भन्नुभएको थियो, तर पछि इम्प्लिमेन्ट पार्टनरमा छैन।
छैन नि।
तर उहाँहरूले यतिसम्म गर्नुभएको रहेछ कि त्यो लोकल कन्टेक्स्ट यतिसम्म नबुझ्नु भएको हो कि सरलाई पनि याद छ कि छैन, त्यहाँ हाम्रो के अरे एकान्त कुनामा त्यहाँ मेन पेट्रोल पम्पतिर त थियो क्रसिङ, तर उतापट्टि भन्ने मण्डलबाट ओह्रालो झर्नेपट्टि क्रसिङ थिएन। त्यहाँ पछि किन क्रसिङ राख्नु पर्यो भने नि त्यो चाहिँ हाम्रो त्यो भगवान् हिँड्ने ठाउँ हो नि त, त्यो त के अरे 12 वर्षमा त्यो रथ गर्ने ठाउँ हो, त्यो क्रसिङ हो। भगवान्लाई पनि उहाँले ठाउँ राखिदिनु भएको थिएन कि त्यो भगवान् हाम्रो त्यो हुन्छ नि त्यो रिलिजियस त्यो एउटा रुट हो नि त, त्यो कल्चरल रुट हो।
ए
त्यो चाहिँ पछि जबरजस्ती अब त्यो हाम्रो त्यो त्यहाँ त रथ त हिँडाउनु पऱ्यो, अनि त्यसको लागि पछि एड गरिदिनु भयो कि उहाँले। त्यो डिजाइनमा चाहिँ यतिसम्म हेलचेक्राइ छ कि अब उहाँले जे दियो त्यही बनाए, डिजाइन पनि अब के अरे बिचमा डिभाइडर छैन, त्यो एक्सप्रेस वे टाइपको डिजाइन छ, तर अब हेर्ने हो भने त्यो सबभन्दा बढी जनघनत्व भएको सहरलाई बिचमा काटेर गएको छ हाइवे होइन।
ए फेरि बाटो काट्ने ठाउँ पनि छैन, जेब्रा क्रसिङ छ भन्यो भने हाइवे हो कि रोड हो कि सरी भन्यो भने अब सरी रोड भन्नु थालेछ, फेरि स्पिड कन्ट्रोल पनि त्यही हिसाबको छ।
हजुर हजुर
होइन, मैले बुझेँ कि यो पूर्वाधारमा प्लानिङ नभएको ब्याड प्लानिङले भएको छ भन्ने कुरा बुझिन्छ, छर्लङ्गै हुन्छ।
हजुर हजुर हजुर
र सागरले भने जस्तै दात्री निकाले जति दियो त्यसमा खुसी भएर हो हजुर भनेर हामीहरू हात जोडेर खुसी भएर बस्यौँ कि बेगर्स कान बी चुजर्समै गयौँ हामीहरू। तर त्यो हुनु नहुने थियो, सायद अब हाम्रो नयाँ गभर्मेन्टले त्यो कुरा गर्दैन भन्ने हाम्रो सोच छ। मैले एउटा भनिदिनु न, जस्तो अब यो कमिङ ब्याक टु सागरको पनि इनपुट हो, दुवैजनाको इनपुट हुनसक्छ। एज अ ले पर्सन, म एउटा नागरिक हिसाबले जसले म साइकल चलाउँछु अथवा म विलचेयर चलाउँछु अथवा म हिँड्छु भने साइकल लेन बनाएको छ, सिम्बोलिक छ ललितपुरमा जहाँ म बस्छु होइन, हरियो छ, टक्क छ, हेर्दा त राम्रो छ, म त्यहाँ चलाउन खोज्छु तर असम्भव छ, किन त्यहाँ ट्याक्सी पनि त्यही चलाएको छ, मोटरसाइकल पनि त्यही चलाएको छ, पार्किङ गर्दा छ, मतलबै छैन कि। ट्राफिक लाइट पनि साइकल हो कि पैदल यात्री हो कि विलचेयर हो कि गाडी कि एउटै ट्राफिक लाइट छ साइकलको लागि, पैदल यात्री बेग्लै खासै छैन।
हजुर हजुर
त्योबाट माथि उठ्न हामी तत्काल तुरुन्तै लो ह्याङ्गिङ फ्रुट भन्छौँ नि, तुरुन्तै गर्न सक्ने कुरा छ कि छैन यो विषयमा मात्रै, साइकल अथवा विलचेयर अथवा पैदल यात्रालाई मात्र भनेर पूर्वाधारलाई अलिकति विकसित गराउनुको लागि लो ह्याङ्गिङ फ्रुट छ कि छैन हामीसँग?
हजुर हजुर। अब एउटा चाहिँ नि हाम्रो चाहिँ सचेतता पनि हो होइन, पब्लिकलाई चाहिँ नि यो चाहिँ साइकललाई चाहिँ नि अलिक के भन्छ प्राथमिकता दिएर चाहिँ बनाएको हो भनेर।
अब यसमा चाहिँ लो ह्याङ्गिङ फ्रुट के हुनसक्छ भने चाहिँ नि हाम्रो सोसाइटीमा जस्तै तपाईँ म चाख्छु, अब हामी बच्चैदेखि काठमाडौँमा साइकल, म पनि होइन, म के भन्छ बालटारमा बस्थेँ, स्कुल मेरो एभिएम थियो होइन, बालटारदेखि एभिएमसम्म चाहिँ साइकल चलाएर जान्थेँ होइन, that was back in the 90s 80sहरू होइन।
ए ओके।
तर त्यो बानी बसेको मान्छेहरू चाहिँ नि यही हाम्रो यसमा के भन्छ अहिलेको कन्जेसनमा चलाउन सक्छ, तर नयाँ मान्छेहरूलाई, नयाँ सिकेको मान्छेहरूलाई चाहिँ त्यस्तो गाडीसँग चाहिँ नि चलाउन गाह्रो छ। त्यसैले पनि अहिले पनि के भन्छ ललितपुरकोमा चाहिँ नि गाह्रो भएको। तर म के भन्न चाहन्छु, एउटा लो ह्याङ्गिङ फ्रुट के हुनसक्छ भने अन्त सिसी के भन्छ हाम्रो साइकल नेटवर्क र नेपाल साइकल सोसाइटी जुन म पनि आबद्ध छु त्यसमा, हामीले चाहिँ नि स्कुलहरूको बच्चाहरूलाई होइन, स्कुलहरूको बच्चाहरूलाई चाहिँ नि साइकललाई सेफली कसरी चलाउने होइन, उहाँहरूलाई चाहिँ त्यो गरिसकेपछि अलिकति चाहिँ नि अनि बच्चाहरू साइकल चलाएको देख्यो बाटोमा अथवा प्यारेन्ट्सहरूसँग चाहिँ नि हामीले यो जुन साइकल लेन छ उहाँहरूलाई चाहिँ चलाएको देख्यो भने चाहिँ मान्छेहरूलाई चाहिँ अलिकति सतर्क भएर यो साइकललाई चाहिँ हो है भन्ने किसिमको चाहिँ नि एउटा जुन त्यो गर्न सकिन्छ कि जस्तो लाग्छ मलाई। किनभने अब जस्तै हाम्रो नेपाल साइकल सोसाइटीले चाहिँ नि हाम्रो सेन्ट जेभियर्स स्कुलमा चाहिँ नि साइकल क्लब भनेर हाम्रो सेक्रेटरी हुनुहुन्छ रुबिन महर्जन, उहाँले चाहिँ नि चलाइरहनु भएको छ होइन। जस्तो चाहिँ स्कुलमा चाहिँ स्कुलकै इनिसिएटमा है, हामीले चाहिँ ट्राई त गऱ्यौँ अरू स्कुलमा पनि, तर सेन्ट जेभियर्स कलेज स्कुलले चाहिँ नि अलिकति इन्ट्रेस्ट देखाएको हुनाले चाहिँ नि हामीले त्यहाँ साइकल स्ट्यान्ड बनाइदियौँ अनि बच्चाहरूलाई स्कुलको साइकल कसरी चलाउने, साइकलको मर्मत कसरी गर्ने, सेफली कसरी चलाउने त्यो सबै सिकाइसकेपछि चाहिँ अनि प्यारेन्ट्सहरूसँग चाहिँ नि स्याटरडे स्याटरडे कहिले कहिले चाहिँ नि घरबाट साइकल, घरबाट स्कुल कसरी जाने त साइकलमा भन्ने किसिमको त्यस्तो त्यस्तोहरू एउटा प्रोग्रामहरू चलाइसकेपछि त्यो जब बच्चाहरूदेखि नै गेन मोर कन्फिडेन्स, त्यसपछि जब चाहिँ अब त्यो 7-8 वर्षको बच्चा चाहिँ नि 20-30 वर्ष हुन्छ, त्यो बेला that confidence will still remain होइन।
Okay, right.
And I think we can attest to that अहिले होइन। त्यो गर्दाखेरि हाम्रो पनि I think अरू स्कुलबाट पनि होइन, स्कुलमा चाहिँ नि साइकलको बारे जो हेल्थको कुरामा भयो, कन्जेसनको कुरामा भयो, तपाईँहरूले कति स्कुलमा देख्नुहुन्छ अहिले होइन, स्कुल ड्रप अफको बेला चाहिँ नि गाडीहरूको लामो लाइन हुन्छ होइन, ट्राफिक जाम हुन्छ होइन, कतिले चाहिँ नि बसहरू हुँदा हुँदै पनि होइन।
Line छ, कस्तो लाइन छ हो,
त्यो हुँदाखेरि हाम्रो यो 1-2 किलोमिटर वरिपरिको चाहिँ नि स्टुडेन्ट्सहरू साइकलमा अथवा हिँडेर आइदियो भने बिहान ट्राफिक जाम कति कम हुन्छ हो।
पर्दै पर्दैन, गाडी नै चलाउनु पर्दैन कति ठाउँमा त।
त्यो हिसाबले चाहिँ जस्तो स्कुल अहिले चाहिँ जुन अब स्कुलले इन्डिभिजुअली गर्नुको सट्टा अथवा हाम्रो नगरपालिकाले नै होइन, पब्लिक स्कुल होस् या प्राइभेट स्कुल होस्, तपाईँहरूले चाहिँ नि यो प्रोग्राम राखिदिनु भयो भने चाहिँ नि के भन्छ हाम्रो नगरपालिकाले चाहिँ स्ट्यान्ड बनाइदिन्छ है होइन, नगरपालिकाले चाहिँ नि के भन्छ यो हाम्रो ट्रेनर्सहरू चाहिँ लिएर चाहिँ तपाईँहरूलाई चाहिँ नि ट्रेन गराइदिन्छ स्टुडेन्ट्सहरूलाई, अथवा चाहिँ हाम्रो I'm sure हाम्रो के व्यवसायी साइकल व्यवसायीहरूले पनि फ्रीमा हेलमेट देला होइन। त्यस्तो एउटा कुनै program where you promote cycling at the early age होइन, एउटा चाहिँ नि सहरबाट चाहिँ गरेर चाहिँ नि एउटा सङ्गठित रूपमा एउटा ठुलो गऱ्यो भने चाहिँ मेरो विचारमा चाहिँ नि यो जुन अलि बच्चाहरूलाई साइकल चलाउने जुन अलिकति हराएको छ यो बिहेभियर, त्यो चाहिँ फेरि रिगेन गरेर अगाडि बढ्न सक्छ जस्तो लाग्छ मलाई।
यसो चौकस के थप्नु मन छ, किनभने तपाईँहरूले त गर्ने नै अब एक्टिभिजम पनि हो नि,
हजुर हजुर। जस्तो अहिले चाहिँ अब जुन अलिक पेट्रोल प्राइस बढिरहेछ, यताउति भइरहेछ, मौका पनि
यो मौका पनि हो है बाई the.
हजुर,
मान्छे त्यसमा चाहिँ अब बिहेभियरल चेन्ज कुरामा चाहिँ एकदम इम्पोर्टेन्ट हुन्छ। जस्तो काठमाडौँमा चाहिँ अलिकति यो आफ्नो सेफ जोनमा बसिरहेको भएर मान्छेलाई साइकलमा एडप्ट गर्नलाई अलिकति गाह्रो त गाह्रो हुन्छ, तैपनि एटलिस्ट हामीले चाहिँ म अहिले देखिरहेको छु विकेन्ड राइडरहरू बढिरहेछ। उहाँहरू चाहिँ एटलिस्ट अब चाहिँ यो बेलामा चाहिँ अलिकति डेली राइडतिर एटलिस्ट हप्ताको एक दुईचोटि अफिस जानुको लागि कम्युट गर्न थाल्नुभयो भने चाहिँ अलिकति कन्फिडेन्स आउँछ होला सायद। मान्छे चाहिँ अब सेफ्टीको कारणले गर्दा र अनि त्यो रिक्सहरूले गर्दा मेन रोडमा चलाउन अलिकति हेजिटेट भइरहेको देखिरहेको छु होइन।
हो हो
तैपनि अब त्यो एडप्टेसनको हिसाबले चाहिँ त्यो बिस्तारै बिस्तारै सबभन्दा इजिएस्ट टार्गेट चाहिँ एडल्टहरूमा देखेको चाहिँ मैले विकेन्ड राइडरहरू चाहिँ एटलिस्ट एक दुई दिनबाट सुरु गऱ्यो भने चाहिँ एडप्टेसनमा चाहिँ अलिक सजिलो हुन्छ होला जस्तो।
हो, जस्तो हामी जस्तो
हजुर हजुर। तर अनि त्यो स्कुलकै कुरा गर्दाखेरि चाहिँ अहिले चाहिँ हामीले साइकल सिटी नेटवर्क नेपालले चाहिँ यता भरतपुर महानगरपालिकासँग मिलेर 10वटा स्कुलमा चाहिँ हामीले एउटा पेडल पाठशाला भन्ने प्रोजेक्ट के अरे लन्च गरिरहेको छौँ। हामीले अब वैशाखबाट चाहिँ ट्रेनिङ, फर्मल ट्रेनिङमा गएर हामीले काम गर्दैछौँ। त्यहाँ चाहिँ यो बच्चामा जुन अब अर्ली बिहेभियरल चेन्ज कुराहरूमा गऱ्यो भने चाहिँ अलिक इन्टरभेन गर्न अलिक पछि सजिलो हुन्छ। किनभने अब हामीले चाहिँ भरतपुर महानगरपालिका चुज गर्नुको कारण चाहिँ त्यहाँ चाहिँ अब पहिलाको साइकल क्यापिटलै हो होइन, त्यहाँ साइकल नभइकन केही चल्दै चल्दैन।
हो नि,
तर अब अलिकति त्यो मान्छे चाहिँ त्यो साइकलको के अरे युजरको रेट चाहिँ ड्रप हुँदै अनि टु विलरको चाहिँ बढिरहेछ क्या।
हो हो,
त्यही भएर चाहिँ अनि बच्चादेखि नै उहाँ त्यही इन्टरभेन गऱ्यो भने चाहिँ केही गर्न सकिन्छ कि फ्युचरमा भनेर त्यो साइकलको एडप्टेसन चाहिँ बढ्छ भन्ने हिसाबले चाहिँ हामीले त्यो हिसाबले चाहिँ गरिरहेको छौँ त्यहाँ चाहिँ।
ओके, ठिक छ। हामी अझ कुराहरू छ, अब अन्तिम एउटा ब्रेक लिइहालौँ, छोटो ब्रेक लिउँ। ब्रेकपछि हामी फेरि फिर्ता आउनेछौँ। आज साइकल, पैदल यात्री, व्हिलचेयर यात्री सबैलाई समेटेर हामीहरू के गर्ने भन्ने कुरा गरिरहेको छौँ। अहिले छोटो break.
The Fab Show brought to you by Study Abroad Partner Alpha Beta, Hospitality Partner Bajeko Sekuwa, Furniture Partner Rhino Land.
ब्रेकपछि यहाँलाई स्वागत छ। यहाँ हेर्दै हुनुहुन्छ Sunday special on the Fab Show. आज हामी विभिन्न कुरा गरिरहेको छौँ, तर सहरमा यातायात अथवा सार्वजनिक यातायात अथवा अझ भन्नुपर्दा साइकल यात्री, व्हिलचेयर यात्री र पैदल यात्रीलाई कसरी सहज बनाउने भन्ने कुरा गरिरहेको छौँ। र अब कुरा गर्ने क्रममा हामी अन्त्य अन्त्यतिर आउँदैछौँ, अन्तिम लास्ट सेक्सनमा आइरहेको छौँ होइन। म साइकल सोध्छु, यो साइकल एक्ट मलाई सम्झना छ 15 वर्ष अगाडि हामी त्यही कुरा गरिरहेको थियौँ, 12 वर्ष अगाडि त्यही कुरा गरिरहेको थियौँ, 10 वर्ष अगाडि त्यही कुरा गरिरहेको थियौँ, 8 वर्ष अगाडि त्यही कुरा गरिरहेको थियौँ, गर्दा गर्दै आज पनि हामी त्यही कुरा गरिरहेको छौँ, साइकल एक्ट। यो साइकल एक्ट पास गर्न किन गाह्रो भयो?
अब यस्तो लाग्छ मेरो विचारमा, हाम्रो अहिले जुन चाहिँ नि भन्छ लिडर्सहरूलाई चाहिँ नि यो साइकललाई किन महत्त्वपूर्ण छ, यो साइकलको स्पेसिफिक इस्युजहरूलाई यसले के केलाई छुन्छ त्यो अलिकति नबुझेर हो कि जस्तो लाग्छ। किनभने यसले चाहिँ नि त अघि कुरा आइसकेको छ, वायु प्रदूषणदेखि लिएर पब्लिक हेल्थदेखि लिएर होइन, कम के भन्छ तपाईँ ट्राफिक कन्जेसनदेखि लिएर धेरै कुरा छुन्छ यसले होइन, मान्छेको जनजीवनको चाहिँ डेली कुराहरू लिएर।
हो नि।
जस्तै त्यो मात्रै होइन कि अहिले कुरा आएको छ हाम्रो ओइल इम्पोर्ट, पेट्रोल इम्पोर्टदेखि लिएर होइन, म्याक्रो इकोनोमिकदेखि लिएर लोकल, त्यो कुरा अलिकति चाहिँ नि उहाँहरूले गहन रूपमा चाहिँ नबुझेर हो कि यो साइकल एक्टको कुरा जति जहिले पनि आइरहन्छ त्यो चाहिँ उहाँहरूले चाहिँ नि प्राथमिकतामा चाहिँ राख्नु नभएको छ होइन। त्यसैले मेरो विचारमा चाहिँ अहिलेको जुन नयाँ सरकार आएको छ उहाँहरूलाई के अनुरोध छ भने यो साइकललाई भन्ने यो सानो झिनो मसिनो कुरा होइन है, यो यसले धेरै यसको चाहिँ यो हाम्रो यो स्पाइडर वेब जस्तो छ। साइकल त्यो एउटा मूल कुरा हो, त्यसलाई तपाईँले टिप्नुभयो भने धेरै कुरा चाहिँ सहज भएर जान्छ है भन्ने कुरा त्यो एउटा बुझिदिएर उहाँहरूले चाहिँ यो साइकल एक्टलाई अगाडि बढाउन सक्नुभयो भने यसमा भनेको चाहिँ साइकल भनेको एउटा यातायातको माध्यम होइन, यातायातको माध्यम हुँदाखेरि चाहिँ नि यो एउटा मुख्य माध्यम हो, यसले चाहिँ हाम्रो सहर र जनताको स्वास्थ्यलाई चाहिँ एकदमै राम्रो गर्छ भन्ने बुझेर चाहिँ नि उहाँहरूले चाहिँ नि यसलाई साइकल एक्ट मार्फत साइकल चाहिँ सबै सडकहरूमा आफ्नो एउटा हुनुपर्छ, स्कुलहरूमा पढाउनुपर्छ होइन। र चाहिँ जस्तै गरेर चाहिँ नि अब हाम्रो यही हाम्रो स्टुडियोमै भनौँ होइन, स्टुडियोदेखि लिएर चाहिँ CSR use गर्न सकिन्छ होइन, रिक्वायरमेन्टहरू हुनसक्छ। जस्तै गरेर चाहिँ नि साइकल चलायो भने चाहिँ नि तपाईँको इन्धन कम भएको हुनाले चाहिँ सरकारले नि कुनै एउटा हाम्रो 30% अफ your के भन्छ यहाँको चाहिँ नि स्टुडियोको साथीहरू चाहिँ नि साइकलमा आयो भने स्टुडियोले चाहिँ नि यति पाउँछ है भन्ने किसिमको चाहिँ नि एउटा एक्टमा ल्याइदियो भने होइन, यो जुन प्रोत्साहन गरिन्छ त्यो किसिमको चाहिँ नि एउटा पूर्ण रूपमा चाहिँ नि अपडेट भएर चाहिँ नि चेन्ज ल्याउन सक्यो भने चाहिँ नि मेरो विचारमा चाहिँ नि सरकारले त्यही अनुसारको एक्ट र चाहिँ अभियसली त्यसमा चाहिँ बजेटमा पनि राखेर होइन, बजेटमा पनि कार्यान्वयनको लागि चाहिँ राखेर चाहिँ अगाडि बढ्यो भने चाहिँ नि यो यसले चाहिँ धेरै कुरामा चाहिँ नि राम्रो असर गर्छ जस्तो लाग्छ मलाई।
गजब। म तपाईँ पनि साइकल सोसाइटीमा हुनुहुन्छ है? साइकल सोसाइटी हुन त साइकल सोसाइटी, साइकल समाज, cycle city network the mother body जस्तो नि भयो धेरै अगाडिदेखि।
हजुर, साइकल सोसाइटी हुन्छ। हजुर,
यही भनिरहँदा नि चक्सु के तपाईँको अब आगामी के सोच होला नि त? सबैहरू सोच बनाउनु, तपाईँहरू आफै एक्टिभिस्ट हुनुहुन्छ, एक्सपर्ट पनि हुनुहुन्छ, तपाईँहरू विज्ञ पनि हुनुहुन्छ कि यो not just an activist कि तपाईँहरू आफै पनि आफ्नो फिल्डमा काम गरिरहनु व्यक्ति हुनुहुन्छ।
हजुर हजुर हजुर
के गर्ने त अब हामीहरू साइकल लेनदेखि लिएर साइकल एक्टदेखि लिएर मान्छेलाई अवेरनेस गराउनुदेखि लिएर सांसदलाई अवेरनेस गर्नुदेखि लिएर यो त देशभरिको समस्या हो नि।
हजुर
काठमाडौँ एउटा उदाहरण मात्रै हो, धेरै मान्छे चाप भाग्न यो त देशभरलाई चाहिने कुरा हो। अब तपाईँहरूको के छ त प्लान, वा तपाईँहरू के सोचिरहनु भएको छ यसलाई? अब गभर्मेन्ट पनि नयाँ भएको छ, के सोच बनाइरहनु भएको छ तपाईँहरूले सामूहिक रूपमा?
हजुर हजुर। अब सामूहिक रूपमा सोच भन्दाखेरि अब हामीले सुरुमा गर्दाखेरि जुन 10-15 वर्ष अगाडि कुरा गर्दाखेरि चाहिँ जस्तो कस्तो ब्याड न्युज थियो त्यो बेलाको लागि भन्दाखेरि हामीले त्यो एउटा डिस्कसनमा ट्राफिक प्रहरीसँग पनि कुरा गरिरहेको थियौँ। अनि उहाँहरूले कुरा गर्दाखेरि के भन्नुभयो भने तपाईँलाई थाहा छ, तपाईँ साइकललाई त यो हाम्रो ऐन नियमलाई कि चिन्दै चिन्दैन, सडक चिन्दै चिन्दैन भने त्यहाँ त्यो अनफोर्चुनेट थियो कि त्यो कुरा अहिलेसम्म कन्टिन्यू भइरहेछ होइन।
म सायद म त्यो मिटिङमा थिएँ जस्तो लाग्छ मलाई। हो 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 हो, त्यही भनेको थिएँ।
त्यो एकदमै अनफोर्चुनेट कुरा छ। अनि अब हामीले अब सामूहिक रूपमा गर्नुपर्ने कुरा चाहिँ अब एडभोकेसीको कुरा र जस्तो अब नयाँ एमपिजहरू सांसदहरू आउनु भएको छ, उहाँहरूसँग त्यो टचअप गर्ने कुरा, विशेष गरी उहाँहरूले अब हाम्रो चाहिँ पूर्वाधार एउटा समिति हुन्छ नि त, अब त्यहाँ मिनी सांसद भन्छौँ, त्यहाँ चाहिँ पूर्वाधार समितिसँग चाहिँ हामीले विशेष गरी एडभोकेसीको काम चाहिँ त्यहाँ हाम्रो टच हुन्छ धेरै चाहिँ होइन। उहाँहरूसँग कुरा गर्ने, त्यो पूर्वाधार समितिमा को को एमपिजहरू हुन्छ उहाँहरूसँग हाम्रो साइकल ऐन नियमको कुरा र अनि यो सहरी सडक मापदण्डको कुराहरूमा चाहिँ उहाँहरूसँग कन्टिन्यू चाहिँ टचअप गरिरहनुपर्छ र एडभोकेसी चाहिँ हामी उहाँ मार्फत अलिकति च्यानलाइज गऱ्यो भने चाहिँ अलिक प्रोडक्टिभ हुन्छ। किनभने त्यो चाहिँ ऐन नियम मार्फत चाहिँ उहाँले किन ऐन बनाउने नियम बनाउने कुरामा जाँदै हुनुहुन्छ नि त, उहाँ त मेम्बर अफ पार्लियामेन्ट भएर त्यो लेजिस्लेटिभ उहाँ लेजिस्लेसनको कामहरू गर्नुहुन्छ। त्यो कुरामा चाहिँ हामीले कन्टिन्यू गर्नुपर्छ जस्तो लाग्छ। किनभने अलिकति सर्ट टर्ममा र अलिकति इफेक्टिभली काम गर्ने हो भने चाहिँ उहाँहरूसँग एमपिजहरूसँग चाहिँ कन्टिन्युस काम गर्नुपर्छ। ल साइड बाई साइड हामीले अब एडभोकेसीको काम चाहिँ कन्टिन्युस गर्नुपर्छ। कहीँ के भयो जस्तो साइकल लेन चाहिने कुराहरूदेखि लिएर इन्क्लुसिभ सडक डिजाइनको कुराहरूमा चाहिँ अब हामीले एक वर्ष अगाडि पनि गरेको थियौँ, माइती घर मण्डलामा एउटा प्रोटेस्ट जस्तो प्रोग्राम गरेको थियौँ होइन, त्यो कुरा। अनि र अर्को महत्त्वपूर्ण कुरा अनि अलिक लो ह्याङ्गिङ फ्रुटमा चाहिँ हामीले चाहिँ अब किनभने सबैजना स्थानीय हाम्रो साइकल एक्टिभिस्ट अनि साइकलमा जो काम गरिरहनु भएको छ उहाँहरूसँग चाहिँ अलिकति रिच भएको अलिकति पोलिटिकल अर्गनाइजेसनहरू भनेको चाहिँ स्थानीय तह नै हो। स्थानीय तहहरूसँग वडादेखि लिएर मेयरहरूसँग चाहिँ कन्टिन्युस कामहरू गरिराख्यो भने चाहिँ उहाँहरूले अब गर्न सक्ने कामहरू उहाँलाई हाम्रो जुन साइक्लिङको इन्फ्रास्ट्रक्चरको कुराहरू, एडभोकेसीको कुराहरू चाहिँ उहाँहरूलाई बुझाउन सक्यो भने चाहिँ सबभन्दा चाँडै के अरे रिजल्ट दिने चाहिँ जस्तो स्थानीय तहबाट नै हुन्छ, जुन हाम्रो एलएमसीबाट पनि हामीले रिजल्ट थाहा पाइसकेका छौँ होइन। त्यो कुरा चाहिँ हामीले कन्टिन्युस गरिरहनुपर्छ। र अब हाम्रो साइकल सिटी नेटवर्क नेपालले चाहिँ अब हामीले चाहिँ अलिकति कम्युनिटीसँग काम गर्ने, जस्तो स्कुलहरू, त्यसपछि महिला समूहहरू, महिलाहरूसँग पनि काम 2-3-4 वर्षदेखि गरिरहेको छ। विशेष गरी पाटनको महिलाहरूसँग आएर चाहिँ उहाँले आफै साइकल सिकिरहनु भएको थियो, त्यसमा चाहिँ हामीले अलिकति उहाँहरूलाई फाइन ट्युन गरेर अलिकति एक लेभल उहाँहरूको एक्सपर्टिजमा जस्तो साइकल कसरी चलाउने, मेकानिक ट्रेनिङ कसरी गर्ने, फर्स्ट एड कसरी गर्ने, अलिकति लङ राइड जाँदा कसरी राइड गर्ने कुराहरूमा चाहिँ हामीले अलिकति फेसिलिटेट गरेका थियौँ।
देखाएको छु, उहाँलाई देखेको हुन्छु म।
त्यो गर्दाखेरि के रिजल्ट देख्यो भने कम्युनिटीसँग काम गर्दा, विशेष गरी महिलाहरूसँग काम गर्दाखेरि चाहिँ उहाँले एकजनाले सिक्नुहुन्छ, तर उहाँहरूको 4-5 जना फ्यामिलीको 4-5 जनालाई पनि साइक्लिङ सम्बन्धी उहाँहरूको नलेज चाहिँ बढ्दो रहेछ। अनि उहाँहरूलाई पछि अब त्यो अब साइकल उहाँले कन्फिडेन्स हुनुभयो भने उहाँले बच्चालाई पनि पठाउनुहुन्छ होला सायद साइकल स्कुलमा होइन। त्यो कुराहरूमा चाहिँ अब अलिकति कम्युनिटी बेस्ड प्लस अब माथि एडभोकेसी, त्यो सबै कुराहरू चाहिँ हामी अगाडि बढाउँदै पुग्छ।
त्यही मलाई त्यही लागिरहेको छ है। मलाई कस्तो लाग्छ, म आफै साइकल यात्री भएको हुनाले मैले पनि देखिरहेको छु नि यो कसरी अगाडि बढिरहेको छ, कोही विगत 10 वर्ष 15 वर्ष कसरी यो मुभमेन्ट अगाडि बढिरहँदाखेरि अझ पनि अर्नामेन्टल जस्तो भइरहेको छ लाग्छ कि मलाई चाहिँ। अर्नामेन्टल भएर कति सजावटी भइरहेछ कि।
हजुर हजुर हजुर
हामी कोरा उदाहरण, कोरामा त्यत्रो यात्रु आउनुहुन्छ साइकलमा, कोरा वर्षेनी हुने कोरामा कतिजना आउनुहुन्छ, यत्रो मास छ कि साइक्लिस्टहरूको।
हजुर हजुर
त्यो भनेको फेरि म पैदल यात्री र व्हिलचेयर यात्री जोडेँ कि मतलब नन
हजुर
हजुर
इन्जिन भेहिकल भनौँ न, साधन इन्जिन नभएको साधन भनौँ होइन। त्यत्रो हुँदा पनि हामी अझै पनि सजावटीमा गइरहेको छौँ कि अझ पनि। अब हामी र्याली गर्छौँ, र्याली कतिचोटि गरेको छ हामीले, कतिवटा र्याली गरेको छ हामीले
हजुर हजुर
हजुर
होइन।
हजुर हजुर
कतिचोटि हामीले गएको छौँ मान्छेहरूलाई भेट्नलाई, मन्त्रीदेखि लिएर सडक विभाग सबैलाई भेट्नलाई, तर at the end of the day अझ पनि एउटा आउटपुट देखाएको छैनौँ कि।
हजुर।
अब यहाँ त तपाईँहरू जस्तो हुनुहुन्छ, हाम्रो चाहिँ एउटा के रिक्वेस्ट छ, मैले आज ले पर्सन भेट्दा तपाईँहरू आफ्नो ठाउँमा हुनुहुन्छ, अब तपाईँहरू लागिरहनु भएको छ कि एउटा स्ट्रङ एडभोकेसी चाहिँ हुनु पऱ्यो कि, जसले गर्दा अब चाहिँ हामी कार्यान्वयनमा जानु पऱ्यो कि। प्लानिङ धेरै भयो होइन, अब कार्यान्वयनमै जानु पऱ्यो, जसले गर्दा सडकमा पैदल यात्री, के भन्छ साइकल यात्री, व्हिलचेयर यात्रीलाई हिँड्न सहज होस्। यो चाहिँ नि मलाई लाग्छ एकदमै जरुरी छ। अथवा तपाईँको के थप्नु छ भने त्यो भनिदिनु न, जाँदा जाँदै।
होइन, तपाईँले भनेको एकदम ठिक हो होइन। अब यो अब र्याली मात्रै गरेर चाहिँ नि अगाडि बढ्दैन होइन। यो चाहिँ तपाईँले भनेपछि हामी दैनिक रूपमा चाहिँ साइकल चलाउँछौँ र यही किसिमले चाहिँ नि हामीले पनि अरूहरूलाई पनि कन्भिन्स गर्न सक्यौँ होइन। अब तपाईँकै यो प्रोग्राम मार्फत भनौँ होइन, अरू अरू प्रोग्राम मार्फत चाहिँ हामीले चाहिँ होइन है तपाईँहरू हामीले जहिले पनि साइकल चलाउँ भनेको होइन होइन। कहिले कहिले अब हामीले दिनको चाहिँ नि 5वटा चाहिँ नि ट्रिपहरू गाडीमा गर्नुपर्छ भने चाहिँ 3टा चाहिँ साइकलमा गरे, 2टा चाहिँ गाडीमा गरे पनि हुन्छ, मोटरसाइकलमा गरे पनि हुन्छ, सानो सानो ट्रिपहरू होइन। यहाँबाट चाहिँ 1 किलोमिटर चाहिँ त्यहाँसँग एउटा गएर चाहिँ दुध किन्नुपर्छ होइन भने चाहिँ मोटरसाइकलले जानु परेन होइन, किन हिँड्नु साइकल चलाउनुहोस् होइन, त्यो भनेको होइन।
के हिँड्नुहोस् कि साइकल चलाउनुहोस्?
त्यो भन्दाखेरि चाहिँ तपाईँ अगेन It's not just तपाईँको लागि, हामीलाई भनेको तपाईँकै स्वास्थ्यको लागि, तपाईँको वालेटको लागि, तपाईँको पैसा बचाउनको लागि, इन्धनको लागि होइन, र समाजको चाहिँ नि पल्युसनको लागि त्यो पनि हेर्नु चाहनुहुन्छ। त्यसैले चाहिँ नि सबै ट्रिप चाहिँ तपाईँको साइकलमा गर्नु नगर्नुहोस् भनेर तपाईँले पार्टी जानुपर्छ, भोज जानुपर्छ, साइकलमा जानुहोस् भनेन होइन। बरु चाहिँ नि त्यो के भन्छ सानो सानो ट्रिपहरूमा चाहिँ नि जानको लागि हामी चाहिँ नि आह्वान गर्छौँ। र के गरी यसमा इन्ट्रेस्टेड छौँ भने तपाईँहरू हाम्रो साइकल city network, Nepal साइकल society जस्तो चाहिँ धेरै संस्थाहरू लगाइरहेछ, उहाँहरूसँग बरु आबद्ध हुन आउनुहोस् होइन, उहाँहरूलाई सपोर्ट गर्न आउनुहोस् होइन, के भन्छ एज अ के भन्छ एज अ पर्सन होइन। अनि त्यो भयो भने चाहिँ मेरो विचारमा यो किनभने हाम्रै दुई तिनजना साथी भाइहरू कन्टिन्युस लागिरहेछ, डेली लागिरहेछ होइन, तर पनि त्यतिले मात्रै पुग्दैन, किन we need lot more support, we need lot more advocates to do that. So म त्यही भन्न चाहन्छु यो प्रोग्राम मार्फत चाहिँ नि तपाईँहरू पनि आउनुहोस्, यो अभियानमा चाहिँ हामीसँग चाहिँ नि हात दिन आउनुहोस् र यहीले चाहिँ नि हाम्रो चाहिँ नयाँ सरकारदेखि लिएर नयाँ समाज बनाउनमा चाहिँ नि हामीलाई चाहिँ महत्त्वपूर्ण योगदान हुनेछ।
सक्छु लास्ट के भन्नु छ भने
लास्टमा के हुन्छ भने अघि दाइले भने जस्तै अब साइकल भने साइकल मात्रै होइन कि यसले बृहत्तर कुराहरू छुन्छ, विशेष गरी अर्बन मोबिलिटीको कुरामा। र अब नयाँ सरकारलाई चाहिँ म अहिले जुन कुरामा चाहिँ अलिकति मिसिङ देखिरहेको चाहिँ यो सहरी विकासको कुरामा चाहिँ अलिक पोइन्टहरू मिसिङ देखिरहेको थिएँ मैले दुई तिनवटा त्यो 100 पोइन्ट्सहरू उहाँहरूको हेर्दाखेरि। तर यसलाई चाहिँ हामीले अलिकति इम्पोर्टेन्ट अब महत्त्व दिनु पऱ्यो नयाँ सरकारले, किनभने अब नेपालमा अब अहिले टेक्निकली चाहिँ 60% पपुलेसन चाहिँ अर्बन पपुलेसन छ क्या। त्यही भएर यो अर्बन इस्युमा एकदम महत्त्वपूर्ण कुराहरू उहाँहरूले चाल्नुपर्ने हुन्छ। त्यसमध्ये चाहिँ अब साइकल चाहिँ एउटा इम्पोर्टेन्ट के अरे हाम्रो कुरा हो, त्यसलाई चाहिँ अलिकति महत्त्व दिएर र यो बृहत्तर सस्टेनेबल अर्बन मोबिलिटीमा उहाँहरूले अलिकति फोकस गरेर काम गर्नुभयो भने चाहिँ हामीले धेरैजना धेरै मान्छेहरू, किन 60% पपुलेसनलाई गर्नु के छुनुहुन्छ कुराहरू, त्यसपछि हाम्रो यो बृहत्तर यो सहरी स्वास्थ्यको कुरा, जनस्वास्थ्यको कुराहरूमा चाहिँ एकदमै के अरे उहाँहरूले त्योतर्फ चाहिँ सम्बोधन गर्नुभयो भने चाहिँ हाम्रो सबैको भलो हुन्छ।
गजब, thank you so much. यहाँबाट आज धेरै कुरा सिक्ने र बुझ्ने मौका पायो र हाम्रो अब एउटा सामूहिक एउटा अभियान पनि मेरो लाग्छ यो कन्टिन्यू हुन्छ यही यस्तै किसिमले। र हामीहरू आशा गर्छौँ कि तपाईँहरूको एक्सनले र हाम्रो पनि एक्सनले, हाम्रो सपोर्टले पनि यो चाहिँ कुनै दिन यो साइकल एक्टदेखि लिएर अर्बन मोबिलिटीमा हामी केही राम्रा राम्रा कुराहरू देख्न पाउँछौँ छिटोभन्दा छिटो। त्यति भन्दै यहाँहरूको समयको लागि एकदमै धन्यवाद दिन चाहेँ मैले।
नमस्ते, धन्यवाद।
हस्, धन्यवाद, धन्यवाद।
Thank you. र यति भन्दै म यो कार्यक्रमलाई यहाँ अन्त गर्छु र फेरि पनि अब इन्जिन कम चलाउँ, जिउको इन्जिनलाई बढी चलाउँ र मोबिलिटीलाई हामी लागौँ, साइकल चढौँ, हिँडौँ, गाडी मोटरसाइकल स्कुटी अलि कम चलाउँ र त्यति भन्दै हाम्रो देशलाई सहयोग गरौँ भन्दै म बिदा चाहन्छु। यहाँको दिन शुभ रहोस्। Bye bye.
The Fab Show brought to you by Study Abroad Partner Alpha Beta, Hospitality Partner Bajeko Sekuwa, Furniture Partner Rhino Land.